हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज भ्लगमा। र आज पनि म बाहिर जाँदैछु। बाहिर भन्नाले अब मार्केट, सब्जीहरू किन्नु पर्यो, के के गर्नु पर्यो, के गर्नु होइन। अनि त्यसपछि के के गर्छु, के के किन्छु तपाईँहरूलाई सबै देखाउँछु ल, मैले सपिङ गरेकोहरू।
कोपी हुन त आमाले नै केही टेन्सन लागेर आउँछ। सबै गुलियो भयो, यही गुलियो भयो भन्नुहुन्छ। गुलियो भयो भन्नुहुन्छ, सब गुलियो। पिरो लाउँदा पनि गुलियो हुन्छ अरे, जे गर्दा। 1 केजी पुग्छ? चिया भन्दा त मलाई कस्तो चिया खानु मन लागेको।
रोगी भइसक्यो, हात खुट्टा दुख्छ नि धेरै।
चियाले।
चिया खाएर।
चियाले ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भएपछि हात खुट्टा पनि दुख्छ।
ग्यास्ट्रिक त्यस्तै हो कि।
ग्यास्ट्रिक धेरै किसिमको हुन्छ नि।
अब भात खायो होइन, त्यो भात म टाइममा खानु पाएन भने भइहाल्छ, खानु पाइन्न त रिस उठ्छ मलाई।
चिया खानु छोड्नु त एकचोटि।
चिया त घरिघरि खानु पर्छ, कन्टिन्यू चाहिँ खाँदिनँ।
ब्लर गरिदिनु।
सुतेको सुतेको छु, अब बसेको बसेको पुगेको छैन अलिकति।
त्यो खानेकुरा।
त्यस्तो म केही खाँदिनँ।
चुस चुस खानु चाहिँ गर्नुपर्छ नि।
फलफुल पहिला पुरा
यस्तो खानु नि अनि।
रोगी
50 भन्नुभयो नि।
50 रुपियाँ किलो।
देखेरै दिक्क लाग्छ होला।
व्यापार गरेको रोगी नै भयो क्या। पहिले।
ला हौ, लडी गयो त।
चाको त पिरो भइहाल्छ नि।
यहाँ त प्रायः प्रायः लोकल लोकलहरू पाउँछ।
लान्छ, आइदिएको त अनि त्यस्तै त लान्छ।
कति हजार? के लिनु? टमाटर त फलिरहेको छ हाम्रो पनि।
ब्रोकौली पनि हाम्रो घरमा फलेकै छ। थाहा छैन।
यो चाहिँ कसरी हो? डाँठै साह्रै धेरै हुन्छ। अलिक छोटो छोटो काट्दा हुन्थ्यो नि, पुरानो भयो नि त।
फुपू।
50को 2 किलो धेरै हुन्छ नि हौ। यो कति हुन्छ? खानु त मन लाग्छ। 1.5 किलो। लामो काटिदिने नि, लामो नि जति यति यति चाहिँ गर्दा हुँदैन। यसमै अब यो फ्यालिहालिन्छ। आधी केजी त भयो। खाँदैनन् नि। नहल्लिकन।
मोटर कोचा चाहिँ कसरी बाल्नु कस्तो छैन। त्यो दिनु त।
देबै त्यो पल्ला दे।
पल्लाको मिल्दैन। उ त्यो किन आइपुग्यो?
मसिन हो, यसकै मसिन
हो, भुजुरी मात्रै त खाने हो, तर यो के भन्छ खानु मिल्दैन होला होइन?
त्यो त छान।
त्यही त। अब अरूले खाँदैन आलु, बच्चाहरूले पहाडको आएको छैन कि आलु, अनि अलिअलि किन्नु परेको छ क्या। पहाडको आलुहरू त किन्नु पाउँदैन। प्याज चाहिँ कसरी अरे केजीको? 70 है। यता दोकानहरू त्यसरी धेरै बेच्नु हुँदैन है, मार्छन् नि फेरि। सानेको मजाको छ त, सानेको त ठ्याक्क छिटो छिटो टक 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 खिच्छ होइन, अनि त्यहाँदेखि उयो गर्छ, के भन्छ क्यामहरू गर्छ। त्यो हरियो भएकोहरू नलाइदिनु ल।
छैन हौ, त्यस्तो छिपिसक्यो अब के गर्नु?
त्यही त, यिनीहरूले अब भुजुरी खान्छ कि।
त्यही त, अब छिपिसक्यो यो आलु, अब हरियो हुँदैन।
लसुन चाहिँ कसरी?
ल साथीहरू, म चाहिँ गट्टा पकाउँदैछु। मलाई चाहिँ फर्सी भनेपछि फेरि गट्टा होस्, पाकेको होस्, ठिकको होस्, जे पनि मनपर्छ। आज चाहिँ म गट्टा पकाउँदैछु अनि एकदमै मिठो हुन्छ यो फर्सीको तरकारीसँग चाहिँ मकैको चामलको खाना, अनि त्यसपछि मही दही भन्छ नि, अनि त्यति मिलाएर खाँदाखेरि चाहिँ यति कम्बिनेसन हुन्छ नि, कति मिठो हुन्छ साथीहरू। अन्त आज चाहिँ गट्टा पकाउँदैछु, एकदमै मिठो हुन्छ गट्टा। अनि फर्सी पनि स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो है साथीहरू। सो पाक्दैछ। र आज मैले लोकल टमाटरमा अदुवा अलिकति मिसाएँ, अनि त्यसपछि खोर्सानी, हरियो खोर्सानी राखेँ, नुन राखेर स्वादअनुसार, अनि पिसेँ मजाले टमाटरलाई मसिनो हुने गरी। अनि यसमा चाहिँ यसरी प्याजलाई चाहिँ छड्के छड्के मसिनो काटेर चाहिँ यसरी लाएर मोलमाल गर्नुपर्छ। अचार त टक्क कति मिठो बन्छ है। अनि यो खालको अचार चाहिँ नि कस्तो मिठो हुन्छ साथीहरू। अझ यसमा हरियो धनियाँ पनि राखिदिनुपर्छ, अनि अलिकति कागतीको रस। ओ my God, खाना त यति धेरै खाइन्छ नि, भनेर साध्यै छैन क्या, त्यस्तो मिठो हुन्छ। ल हेर्नुहोस् त कति मिठो बनेको छ यी।